सम्पूर्णमा सेवा नमस्ते। अहिले चाहिँ म जङ्गलतर्फ प्रवेश गर्दैछु र प्रवेश गर्ने क्रम त्यस पश्चात मार्गमा मलाई के प्राप्त भएको छ यहाँहरूलाई म देखाउँछु है। यहाँ च्याउ पनि प्राप्ति भएको छ, वास्तवमै सुन्दर छ। जङ्गल जति बृहत् छ त्यति नै शान्त र आनन्दमय पनि हुन्छ है। त्यसैमाथि चराचुरुङ्गीहरूको मिठो र मधुर आवाज, सुन्दर पुतलीहरूको उडान, निस्वार्थ, निश्चल अनि कलकल बगिरहेको पानीको मनमोहक दृश्य वास्तवमै मन लोभ्याउँछ। कति आनन्द, कति रमाइलो हाम्रो गाउँको वातावरण, जङ्गलको वातावरण भोग गर्न पाउनु त हाम्रो सौभाग्य पनि त हो। स्वच्छ पानी यसरी बगिरहेको छ, वास्तवमै सुन्दर प्रकृतिको वरदान, कति आनन्दमय हुन्छ है। यस्तो सफा पानी सम्पूर्णले उपभोग गर्न पाए कति रमाइलो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। पानी आफ्नै गतिमा बगिरहेको छ, पुनः कहिल्यै पनि फर्किएर आउँदैन। त्यस्तै हामी मानिसहरूको जिन्दगी पनि निरन्तर आफ्नै गतिमा अग्रसर भइरहेको छ, एकपटक गइसके पश्चात पुनः फर्किएर आउँदैन है। सो कारणले गर्दा जीवित रहेकै अवस्थामा सम्पूर्ण सकारात्मक कर्महरू हामीले गर्नुपर्छ। शान्त, स्वच्छ, हरियाली वातावरण वास्तवमै स्वर्गको आभास गराउँछ, मनमा भएका सारा पीडाहरू पनि भुलाउँछ। कति आनन्द, कति रमाइलो छ है। सो कारणले गर्दा पनि आज थोरै फुर्सद थियो अनि म जङ्गल आएकी हो। चारोको भारी पनि पुग्यो, थकान पनि भयो, केही समय विश्राम गर्छु है। जस्तै कि थकान पनि बानी परिसके पश्चात प्रिय लाग्छ, तर यस्तो हो मेरो विचारमा संसारमा सम्पूर्ण कुराको हद छ, जुनै कुराको पनि सीमितता छ र आवश्यकताभन्दा अधिक भयो भने त्यो कुराले आफैलाई नै हानि गर्छ। अर्थात् जिज्ञासाले रहरको उत्पादन गर्छ, रहरले प्रयासको उत्पादन गर्छ, प्रयासले अभ्यासको उत्पादन गर्छ, अभ्यासले बानीको उत्पादन गर्छ र बानीले लतको उत्पादन गर्छ। लतसम्म हामी पुग्यौँ भनेदेखि आफैलाई नै असर गर्छ। सो कारणले गर्दा हदभन्दा माथि हामी कहिल्यै पनि जानु हुँदैन, बानीसम्म ठिकै छौँ। र अर्को कुरा मैले अनुभूति गरेकी छु, जस्तै कि संसारका सम्पूर्ण कुराहरूभित्र हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, त्यसलाई नियाल्न चाहिँ आफूले सक्नुपर्छ, आफू सफल बन्नुपर्छ। संसारमा भएका सम्पूर्ण कुराहरूमा ज्ञान लुकेर बसेका हुन्छन्, त्यसलाई हामीले नियाल्न सक्यौँ भने, प्रयोग गर्न सक्यौँ भनेदेखि हामी बौद्धिक हुन्छौँ। त्यो बौद्धिकत्वलाई आफ्नो जीवनमा यदि हामीले प्रयोग गर्यौँ भनेदेखि हाम्रो जीवनलाई सहज पनि तुल्याउन सक्छौँ। मैले अनुभूति गरेकी कुरा हो, प्रायःजसो म सम्पूर्ण कुरा नै अनुभूति गर्छु नि त, अनि व्यक्त पनि गर्छु। अब भने म चारो बोकेर घरतर्फ प्रवेश गर्छु है।